एउटा यस्तो यात्रा जहाँ प्रकृतिको शान्ति, हिमालको सभ्यता र साहसिक पदयात्रीको रोमाञ्चक एकैसाथ महसुस गर्न पाइन्छ। गन्तव्य हो भैरवकुण्ड, सिन्धुपाल्चोक। सहरको भिडभाड र कोलाहल छोडेर हामी लाग्यौँ हिमालको काखतिर, जहाँ शान्ति, साहस र प्रकृतिको अनुपम सुन्दरता हाम्रो प्रतीक्षामा छन्। ब्यागको गति।
फोक्सो सकुशल हुन्छ नि।
ल ल ल, बाँधियो बाँधियो। कौशल दाइ हाम्रो ब्याग बाँध्ने एक्सपर्ट भइसकेको छन्। Dancing road.
यहाँ मलाई त ट्राफिकले रोकेर है भिडियो बनाएर अरूलाई पनि रोकेको थियो कि यस्तो पर्चा दिएर टु व्हिलरको बेसी एक्सिडेन्ट भइरहेछ यता टिपर सिपर गुन्ने बाटो। अब यो अहिले पढ्नु पर्दैन, घर गएर नि पढ्नु। छिटो गए भन्न सकिएन, ढिला गए अवश्य पुगिन्छ।
5 बज्यो, हामी भर्खर दोलाघाटमा छौँ।
अब रमाइलो गर्नुपर्छ
है।
बागलाङ भनेको ऊ नगइकन।
मजा आयो?
दामी मजा आयो।
दामी मजा आयो?
एकदम बवाल।
यो त मेरो यहाँ तेस्रो पटक।
मेरो दोस्रो पटक।
यताबाट गयो भने चाहिँ सैलुङ, कालिन्चोक।
विशाल र प्रशान्त दाई आइपुग्नु भयो।
यसरी बिच बाटोमा रोक्नु भएन, पछाडि गाडी आइरहेछ साथीहरू। कहाँ यसरी बिच बाटोमा रोकिन्छ होइन झ्याप्पै। कहाँ हराएको साथी, कहाँ हराएको, कहाँ हराएको? के भयो?
प्रशान्त दाइसित हेलमेट साट्नु पर्ने भयो कि?
के भयो?
प्रशान्त दाइसित हेलमेट साट्नु पर्ने भयो कि?
के भयो, लक टुट्यो?
अँ, लकै टुट्यो कि अघि नै निक्लेको थियो नि।
ए अघि नै खसाएको थियो हो।
अँ, फेरि खस्यो कि बाटोमा।
ए हुन्छ त। ल ल देऊ नि त प्रशान्त। म त दिन्न भन्छ यसले फेरि।
ल्याउनु न पहिला, चेक गरौँ।
ए हामी बिच बाटोमा ल ल अब हिँडौँ न, जाउँ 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 केटाहरू जाउँ, हिँड।
ए त्यो न धेरै नचलाउ।
हिँड हिँड केटाहरू हिँड। ओ ड्राइभर को को छ ब्रो? अरे हिँड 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 हिँड, जाऊ जाऊ।
आमा, सानै रहेछ यार। कत्रो टाउको त।
बाह्रबसे हुँदै हामी दाक्लाङतिर लाग्यौँ। दाक्लाङबाट लेफ्टतिर हामी झऱ्यौँ र त्यहाँबाट उकालो लाग्यौँ।
जाऊ जाऊ जाऊ।
मेरो प्यासेन्जरै पछाडि।
तानेन।
मेरो तान्यो, नयन दाइको तान्यो।
त्यो ब्याग मिले ब्रो, ब्याग ब्याग।
विशाल दाइको तान्यो, विशाल दाइको तान्यो, विशाल दाइको तान्यो, नयन दाइको तान्यो।
ल हामी जहाँ जहाँ पुगिन्छ त्यति जाने हो केटाहरू। तपाईँकोमा के प्रब्लम आयो नयनजी, के प्रब्लम आयो?
हल्का उकालो आयो, बाइकलाई गाह्रो गाह्रो भयो।
ठिक छ ठिक छ, केही छैन, हामी पुग्छौँ।
झर्ने हो क्या हो?
हँ?
बाइक अड्के जस्तो हेर्नु नि।
भर्खर चढायो कि।
भर्खर चढ्यो हो?
ओर्ली नखोल्ने टाइम ओर्ली नखोल्ने कि।
हँ? प्रशान्त भर्खर चढेको थियो बाइकमा है।
तिम्रो स्ट्रेस रिलिफ गर। भएन यार, नयाँ नयाँ यो बाइक चाहिँ देख्दा चाहिँ खतरा, पहाड चढ्ने बेलामै।
नयन बाइक फेर्नुपर्ने भएछ है। म यसमै प्राउड छु क्या।
अब धेरै छैन क्या?
अब धेरै टर्निङ छैन रहेछ। अब सिधै लिस्टी पुगेपछि पुगिहाल्यो नि।
अब त्यही 2 घन्टा।
केटाहरू तर्स्यो क्या 2 घन्टा भनेर।
अब अहिले के थाहा मलाई म त्यो जङ्गलमा राति के थाहा। कस्तो क्वेसन सोध्छ नि यार।
फेरि मनिषले पारा ल्याइहाल्छ क्या फेरि।
यार म यस्तो घाँट पट्यो नि। मनिष अघि नै झरिसकेको रहेछ है, थाहै दिएन। बिग्रियो।
तपाईँहरू त सँगै आउनु, हामी एक एक्लै हो, कोही छैन अगाडि पछाडि।
दामी भ्याएर तारा।
टपिक चेन्ज गरिहाल्यो प्रशान्त।
आउँछ।
दामी नै छ है।
भनेपछि तिमीलाई सेतो लुगा लगाउनुदेखि अलिकति डर लाग्छ? सर्लक्कै सेतो।
सेतो मान्छे देखेँ हेरेको।
कस्तो के त्यो के अरे उस बुढा बुढा मरेको होला सेतो लुगा।
के यार दाइ।
त्यस नभन्नु।
अनि त्यही त हो नि अब त्यो अब सेतो लुगा अन्त त्यो के अरे त्यो
समितले होइन दमनलाई बिचरा भूतको कुरा कहानी सुनाएर लिएर आएको रे कि माथिसम्म।
नत्र बाइकै कुदाएन उसले, त्यो भएर हो बिस्तारै चलाएर।
बसेको एक दुईचोटि।
थाम्छ हो, मलाई त यस्तो यता छैन।
अर्कै भेटाउला।
आयो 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 आयो, के आयो यार सेतो लुगा।
गाडी डराउला हौ, कहाँ को हाँसेर लिएर आयो नि त्यस्तो।
त्यो अगरबत्ती
छगामबाट बगाम हो। हस्, thank you दाइ।
ल बिस्तारै है त, बिस्तारै चोकर मोकर जान लाग्ला भैरवकुण्ड है।
हजुर।
बिस्तारै जानु, शुभ।
हस्, धन्यवाद। यति यति हाइटमा पानी पर्दैन?
के छ त, पानी पर्छ?
हिउँ पर्छ सिधै।
सिधै हो। यति हाइटमा पानी नपर्नेको रिजन चाहिँ के होला त प्रशान्त?
चिसो छ नि त, पानी पनि जम्दैन।
पढ्दा पढ्दै जम्छ नि।
तपाईँ स्कुल लेभलबाटै फर्स्ट होइन? कतिजना थियो?
एकजना एकजना।
हाइटमा गइसकेपछि कुरा होइन, अलिकति जोस 3500 माथि चाहिँ त्यस्तै नै हुन्छ कि।
सगरमाथामा चाहिँ होला। हो र?
हामी 3500 माथि आइसक्यो।
हेर त आइफोनमा।
आइ मलाई आइ मलाई।
दाइ, तपाईँको आइफोनमा हेर्नु न।
मैले भिडियो खिचेको चाहिँ कसरी आइफोनमा हेर्नु? 2130, मलाई 30।
धेरै माथि रहन्छ, यता त पानी पर्छ केटा।
कति माथि पर्दैन त।
धेरै माथि आएर हिँड्छ।
2130।
अझ माथि चढ्न बाँकी छ हौ। होइन त, लिस्टी आउनु।
अझ 2000 मिटर माथि जानु छ।
त्यसले टाइम चाहिँ भनेन है, कति टाइम लाग्छ भनेर।
होइन, अब 8 किलोमिटर भन्नुहोस् त, अब हामी आफै हिसाब गरौँ न।
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
ठ्याक्क 3000 पुगेपछि ओठसोठ झमझम गऱ्यो भने केटा हो बुझ है, लेक लाग्यो भनेर।
उसँग औषध छ है ऊ डाक्टर साहब।
आफ्नै पेट सन्चो गर्न सकेन।
ए छ होला यार, पहिलाको मुस्ताङको हेर्नुपर्छ।
तिमीले हेरेको छैन यसपालि?
पहिलाको
के हो के भने
प्रशान्तले जहिले यार औषध लिएर हिँड्ने मान्छे यसपालि यार हेर्दै हेरेन त।
पहिलाको होला रे।
लियो औषधि।
छ छ छ होला।
अस्ति फर्स्ट एड किट ल्याऊ भनेको
कसले छ त, ब्यागमा छ त हौ, फर्स्ट एड किट छ त,
तपाईँलाई केही बोकेको थियो त? के छ, के के छ?
के छ भित्र चाहिँ?
सबै छ, सिटामोल छ, फ्लेक्जन छ, भिक्सदेखि लिएर सब छ, प्यारासम्म तेल पनि छ, दल्नुपर्छ आज है।
अनि त्यो ब्यान्डेज र उयो
मनिष कस्तो बेटाडिन, कुन चाहिँ बेटाडिन हौ?
मसित बेटाडिन छ दल्ने। बेटाडिन के घाउमा लाउने?
घाउमा लाउने? घाउमा लाउने।
अब दुख्या पेट कसरी बेटाडिन दल्नु?
दाइले फर्स्ट एड ल्याउनु भयो त्यो
खाएर।
ए जाउँ न हौ छिटो।
9 बज्यो, 9 बजे बगाम सही केटाहरूले।
ल मनिषलाई पनि ल्याउनु।
बगाम भैरवकुण्ड जाने पदयात्राको प्रमुख प्रवेशद्वारमध्ये एक हो। बगाम सानो र सुन्दर बस्ती हो जहाँ स्थानीय तामाङ समुदायको बसोबास छ। गुड्दै गुड्दैन भने ट्राई गर है।
उठ्छ रहेछ।
गुड्दै रहेछ।
जाने होइन अब। अब हामी लाग्यौँ
कहाँ लाग्यौँ?
चक्कर मुक्कर।
रिभर्स रिभर्स ओह्रालो लग्ने क्या एकचोटि।
बाइकले धोका दिए अवस्था मनिष। बाइकलाई गाह्रो भयो यार। के खाने के खाने? हुन्छ हुन्छ, पारा आउँदैछ पारा आउँदैछ। के मनिषले अब यो बाइक फेर्ने हो त? के भयो यार यो बाइकलाई यार? सही हो। सही सही।
यार। ए, मेरो ब्याग खोइ त? ल। ए, हाँ? ए, ब्याग थियो त अघिसम्म। जाऊ भने त। भेट्यो है। कस्तो फोन गर्न लाग्थेँ म त, आइसक्नु भयो। भयो, रोक्नु रोक्नु, घुमाउनु। हाँ, खोइ यहाँ यहाँ कहिले खस्यो थाहा छैन। ब्यागले गर्दा मेरो कस्तो अनब्यालेन्स भइरहेको रहेछ कि, अनि पछि ब्यालेन्स भएन, मतलब बल्ल ठिक भयो भने चलाइरहेको थिएँ।
अनि बाने राम्रोसँग भएन कि तिम्रो?
अँ, अब अघि मनिष पछाडि बस्छ कि भनेर मैले एकदमै त्यो पछाडि बाँधेको थिएँ कि।
यसरी होइन।
दाइ, अब यसरी बाँधौँ। मलाई ठ्याक्कै यहाँ सपोर्ट हुन्छ, मलाई फिल भइरहेको हुन्छ कि।
घुमाउरो बाटो, हरियाली डाँडा, बग्ने खोला र टाढाबाट देखिने हिम श्रृङ्खलाले हरेक मोडमा नयाँ उत्साह थप्दै गयो। यो केवल यात्रा मात्र होइन, आफूलाई प्रकृतिसँग जोड्ने एउटा विशेष अनुभव हो। बगामबाट चकरमकरसम्मको बाटो पनि सजिलो थिएन। सडक निकै रफ र कठिन थियो। कतै ढुङ्गा माटोले भरिएको उकालो, कतै खाल्डाखुल्डी र साँघुरा घुम्तीहरू। तर जति बाटो कठिन थियो, त्यति नै वरिपरिको दृश्य सुन्दर थियो।
के छ त मनिष?
बाइकले ताने होइन, म ह्याप्पी छु।
कस्तो हो कसलाई?
धगलले त दाइ अहिले
यही त हो नि राइड भनेको।
ट्राभल विथ पिपुल चाहिँ म्याटर गर्दो रहेछ क्या।
ट्राभल विथ प्रशान्त म्याटर गर्छ गर्दैन?
अब यही ठाडो बनायो होला।
अब यहाँ हिँड्ने हो, यहाँ हिँड्ने हो। कस्तो लागिरहेछ समिन?
दामी रमाइलो, एडभेन्चरस।
खुसी क्या है, किस बात की खुसी?
हामी कस्तो भन्दाखेरि अब सिङ्गल सिङ्गल आउने थोरै मान्छे आएको भए चाहिँ एउटा कुरा हुन्छ। अब धेरै मान्छे आएपछि एउटा ग्रुपमा आएपछि सबैको जिम्मेवारी आफै सबैले लिनु पऱ्यो नि त। आफ्नो मात्रै सोचेर हिँड्नु हुँदैन कहिले पनि।
बुझ्यौ?
सही हो।
आफ्नो मात्र सोचेर हिँड्नु भएन।
अनि कहाँ आफ्नो मात्र सोचे त?
टुई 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 11 जना ग्रुपमा 10 जना सँगै छ, एकजना छैन।
अनि म नहिँडेको भए अनि विशालले कसलाई लिएर आउने हो र?
यस्तो समझदारी भन्ने कुरा आउँछ है, भनेको सबैजना सँगै भएपछि सबैको कुरा समझदारी आउँछ नि त। ल अगाडि जाने गरौँ, पुऱ्याउँ आउँ भन्ने खालको कुरा आउँछ। किनकि पछि त्यही कुरा हामीले गरौँ नि त। ल म माथिसम्म पुऱ्याउँदै गरेर आउँदै पुऱ्याएर आउँछु, अनि फेरि पिक गर्छु भने नि त मैले। त्यो चाहिँ कस्तो भने एउटा सहमति कुरा हुन्छ, सबैजना भएपछि सहकार्य हुन्छ।
मनिष, तिमीलाई के भयो यार? जाडो के?
तिम्रो दुइटा कुरा सुनेर मलाई वाक्क लाग्यो।
औ होइन। मनिष, बिहान भयो, उठ, बिहान भयो, बिहान भयो।
Good morning.
नुन मेन टाउको हान्नु छ।
यस्तो निन्द्रा लाग्यो।
थाक्यौ नयन?
थाक्यो। सास आएर।
हजुर, उठ। गन त मेरो नि त्यस्तै यार। अब यो जुत्ताको म्याद आउनु लाग्छ। हँ? जुत्ता अब धेरै भयो नि त यताउता हिँडेको।
यो पनि छोड्नु थाल्यो जुत्ताले साइड साइडमा है। गाह्रो रहेछ त।
है।
अघि मान्छे हान्थे मेन्टल हेल्थ ठिक पार्ने भनेर हिँड्यो, फिजिकल हेल्थ ठिक छैन भनेर थाहा भयो।
है, थाहा भयो।
घटाउने
अब चिलमा गएर चिया खानु पऱ्यो। अब चिया, तातो पानी।
तातो पानी खाने, चिया अलि हुँदैन के गर्ने?
सूर्य आउने।
खायो भने ग्यास भइहाल्छ।
लेमन टी खाने।
अँ, लेमन टी तातो पानीतिर झर्नु पऱ्यो।
हट लेमन विथ हनी खाने, मरिच हालेको चिया, ब्ल्याक टी खाने।
ज्यास्मिन टी खाने।
I'm laying where the stars shine so bright. Dreams of younger days keep drifting by. Oh, how I wish to turn the hands of time tonight. Through moonlight mist and meadow calls my name, leading me through whispers laced with flame. Faces from my past now circle around, and now we are dancing wild and free in love and harmony for infinity.
We soar high, breaking through the sky, and side by side, forever we fly. The sky. The starry sky ignites the night. Hearts now as one, it feels so right. A final toast to days gone by. The days gone by. No matter where the wind may take us now, we'll find our way back home safe and sound. Guided by the stars, we'll chase the light tonight. You and I escape reality. Can't you see it's our destiny? And now we are dancing wild and free in love and harmony for infinity. We soar high, breaking through the sky, and side by side, forever we fly.
यात्रा भनेको गन्तव्यमा पुग्नु मात्र होइन, तर बाटोमा हराएको क्षणहरू, चुनौतीहरू र सुन्दर दृश्यहरूले बनाएको स्मृति हो। जति कठिन बाटो, त्यति मिठो अनुभव र यात्रा नै जीवनको सबैभन्दा ठुलो हिस्सा हो।